नमस्ते सबैलाई, स्वागत छ फाइनेन्सियल हबको यो नयाँ भिडियोमा। आजको विषय हामी सबैका लागि निकै उपयोगी छ। हामी धेरैजसोले हाम्रो खर्चमा नियन्त्रण गर्न र भविष्यका लागि पैसा बचत गर्न चाहन्छौँ, तर कसरी गर्ने भनेर सधैँ थाहा नहुन सक्छ। पैसा बचत गर्नु भनेको केवल आजको आवश्यकता मात्र होइन, यो हाम्रो भविष्यलाई सुरक्षित गर्ने एउटा सुन्दर अभ्यास पनि हो। त्यसैले आज म तपाईहरुसँग पैसा बचत गर्नका लागि 10 सजिला र व्यावहारिक तरिका सेयर गर्न गइरहेको छु। यी तरिकाहरू तपाईले आजदेखि सुरु गर्न सक्नुहुन्छ। यी टिप्सले तपाईलाई केवल पैसा मात्र होइन, समय र तनाव पनि बचाउन मद्दत गर्नेछ। अब कुनै पनि ढिलासुस्ती नगरिकन तपाईहरुलाई लिएर जान चाहन्छु आजको भिडियोतर्फ। 10वटा टिप्स मध्येमा नम्बर 1 मा रहेको छ बजेट योजना बनाउनुहोस्। पैसा बचत गर्न सबभन्दा महत्त्वपूर्ण कुरा हो बजेट बनाउने। मासिक रूपमा तपाईँ कति पैसा कमाउनुहुन्छ र कति खर्च गर्नुहुन्छ भन्ने कुरा पहिला स्पष्ट गर्नुहोस्। त्यसपछि त्यो रकमलाई खण्ड खण्डमा विभाजन गर्नुहोस्। जस्तै घर भाडा भयो, खाना भयो, यातायात भयो र बचत। यदि तपाईँको आम्दानी मासिक 30,000 छ भने 10,000 चाहिँ घर भाडामा, 10,000 खाना र अन्य खर्चहरूमा छुट्याउनुहोस् र बाँकी रहेको 10,000 मध्येमा कम्तीमा 5,000 चाहिँ बचत गर्ने काम गर्नुहोस्। बचत गर्ने भन्ने लक्ष्य लिनुहोस्। यसरी चाहिँ तपाईँले बजेट बनाएर पनि आफ्नो खर्चलाई चाहिँ, पैसालाई चाहिँ एउटा व्यवस्थित गर्न सक्नुहुन्छ। र नम्बर 2 मा रहेको छ आवश्यकता र चाहना छुट्याउनुहोस्। यो एकदमै महत्त्वपूर्ण टपिक रहेको छ है। आवश्यकता र चाहनालाई छुट्याउनुहोस्। कुन सामान चाहिन्छ र कुन सामान चाहना मात्र हो भन्ने कुरा छुट्याउनु धेरै जरुरी छ। किन्नु अघि आफूलाई प्रश्न गर्नुहोस्, यो किनेर मेरो समस्या समाधान हुन्छ कि केवल मेरो मन खुसी मात्र हुन्छ? नयाँ कपडा चाहिएको छ भने आफूसँग भएको पुराना कपडा हेर्नुहोस्। यदि ती अझै राम्रो अवस्थामा छन् भने नयाँ किन्न आवश्यक नै छैन। यसरी पनि तपाईँले आफ्नो पैसालाई चाहिँ सदुपयोग गर्न सक्नुहुन्छ। नम्बर 3 मा रहेको छ किनमेलको सूची बनाउनुहोस्। बजारमा जाँदा योजना बिना किनमेल गर्दा अनावश्यक सामान किनिन सक्छ। बजार जानु अघि घरमा के छ के छैन भनेर हेर्नुहोस्, त्यसपछि किनमेलको सूची तयार गर्नुहोस्। बजारमा पुगेर आवश्यकता अनुसार फलफुल, चामल, तेल जस्ता सामानहरू मात्र किन्ने निर्णय लिनुहोस्। नम्बर 4 मा रहेको छ सेल, छुट र कुपनहरू उपयोग गर्नुहोस्। छुट र कुपनहरूले तपाईँलाई पैसा बचत गर्न सक्छ। अनलाइन प्लेटफर्म वा नजिकका पसलहरूमा अफर खोज्नुहोस्। यदि तपाईँ 10% मात्र छुट पाउनुहुन्छ भने 5,000 को सामान किन्दा तपाईँले 500 रुपियाँसम्म चाहिँ बचाउन सक्नुहुन्छ। नम्बर 6 मा रहेको छ घरमै खाना बनाउनुहोस्। बाहिर खानु मनोरञ्जनका लागि राम्रो हो, तर यो महँगो पर्न सक्छ। सस्तो, स्वस्थ र स्वादिष्ट खाना घरमै बनाएर खान सकिन्छ। यदि तपाईँले बाहिर खाँदा दैनिक 500 रुपियाँ खर्च गर्नुहुन्छ भने त्यही पैसा बचाएर तपाईँले 200 रुपियाँमै घरमा चाहिँ राम्रो खाना चाहिँ तयार गरेर खान सक्नुहुन्छ, जसबाट तपाईँले 300 रुपियाँसम्म चाहिँ बचत गर्नुभयो यसरी। नम्बर 6 मा रहेको छ सानो सानो रकमबाट बचत गर्न सुरु गर्नुहोस्। सुरुमा थोरै रकम बचत गर्ने बानी बसाल्नुहोस्। प्रत्येक दिन वा हप्तामा सानो अलग रकम चाहिँ छुट्याएर बचतको लागि राख्ने गर्नुहोस्। दिनको 100 रुपियाँ मात्र बचत गरेमा महिनामा तपाईँले कति बचाउन सक्नुहुन्छ भन्दाखेरि 3000 बचाउन सक्नुहुन्छ। वर्षमा 36,000सम्म चाहिँ तपाईँले बचाउन सक्नुहुनेछ। नम्बर 7 मा रहेको छ ऋण समयमै तिर्नुहोस्। ऋण समयमा नतिरेमा ब्याजको भार बढ्न सक्छ। सबै ऋणीहरूको समय सीमा बनाउनुहोस् र समयमा भुक्तानी गर्नुहोस्। क्रेडिट कार्डको बिल तिर्दा ढिला गरेमा ब्याज जोडिनेछ। यसलाई समयमा तिर्नुभयो भने अनावश्यक खर्चबाट तपाईँ बच्न सक्नुहुनेछ। नम्बर 8 मा रहेको छ पुनः प्रयोग गर्नुहोस्। पुराना सामानहरूलाई फाल्नुभन्दा पहिले तिनीहरू पुनः प्रयोग गर्न सकिन्छ कि भनेर सोच्नुहोस्। पुराना कपडाहरू सफा गर्ने कपडा बनाउन प्रयोग पनि गर्न सकिन्छ। यसरी पनि तपाईँले आफ्नो पैसालाई चाहिँ सही सदुपयोग गर्न सक्नुहुन्छ। नम्बर 9 मा रहेको छ आपतकालीन कोष निर्माण गर्नुहोस्। आपतकालीन अवस्थाको लागि पैसा बचत गर्नु अपरिहार्य छ। आफ्नो मासिक आम्दानीबाट निश्चित रकम अलग राख्ने बानी बसाल्नुहोस्। मासिक 2000 मात्र तपाईँले बचत गर्नुभयो भने वर्षको अन्त्यमा तपाईँले 24,000 को एउटा कोष चाहिँ तयार गर्न सक्नुहुन्छ। नम्बर 10 मा रहेको छ सस्तो विकल्प खोज्नुहोस्। धेरैजसो सामान महँगो र सस्तो विकल्पमा उपलब्ध हुन्छन्। महँगो ब्रान्डको सट्टा गुणस्तर राम्रो भएका सस्तो विकल्प खोज्नुहोस्। सामान किन्दा विभिन्न ब्रान्डको तुलना गर्नुहोस्। गुणस्तरमा सम्झौता नगरी सस्तो मूल्यमा राम्रो विकल्प खोज्नुहोस्।
यदि तपाईँलाई किचनका भाँडाकुँडा किन्नुपर्छ भने प्रख्यात ब्रान्डको सट्टामा स्थानीय ब्रान्ड छनौट गर्न सक्नुहुन्छ। जस्तै पानी पिउने बोतलको लागि 1000 रुपियाँको महँगो ब्रान्ड किन्नुभन्दा 500 रुपियाँको सस्तो र टिकाउ ब्रान्ड किनेर बचत गर्न सक्नुहुन्छ। यी उपायहरू तपाईँको दैनिक जीवनमा उपयोगी बन्नेछन्। तपाईँ कुन उपाय आजदेखि सुरु गर्नुहुन्छ कृपया कमेन्टमा लेख्न नभुल्नुहोला। यदि यो जानकारी उपयोगी लाग्यो भने हाम्रो च्यानललाई लाइक, सब्सक्राइब र सेयर पनि गर्न नबिर्सिनुहोला। अर्को नयाँ भिडियोमा भेट्ने बाचा गर्दै आजको लागि बिदा हुन चाहन्छु। धन्यवाद।